भारतको बेङ्गलुरुमा एक नेपाली युवतीको क्रूर हत्या भएको सनसनीपूर्ण घटना सार्वजनिक भएको छ। भारतीय पत्रिका टाइम्स अफ इन्डियाका अनुसार हत्या गरिएका 29 वर्षीय महालक्ष्मी दास नेपाली मूलकी नागरिक हुन्। बेङ्गलुरु स्थित भाडाको कोठामा बस्दै आएकी महालक्ष्मीको शव 30 देखि 40 टुक्रा पारिएको अवस्थामा फेला परेको जनाएको छ। निकै अमानवीय र क्रूर ढंगले महालक्ष्मीको हत्या भएको घटना विवरणहरूले देखाएका छन्। तीन तले भवनको एउटा कोठामा रहेको 65 लिटरको फ्रिजमा 29 दिनसम्म महालक्ष्मीको शव 30 देखि 40 टुक्रा पारेर राखेको अवस्थामा प्रहरीले फेला पारेको छ। सो कोठाबाट गन्ध आउन थालेपछि छिमेकीहरूले प्रहरी र युवतीका आमालाई खबर गरेका थिए। त्यसपछि घटनामा पुगेको प्रहरी पनि क्राइम सिन देखेर अतालियो, किनभने प्रहरीले पनि यसअघि त्यस्तो क्राइम सिन देखेकै थिएन। प्रहरी पहिलो पटकमा कोठामा प्रवेश नै गर्न सकेन, किनभने गन्ध निकै आइरहेको थियो। डबल मास्क लगाएर कोठामा पुगेको प्रहरीले फ्रिज र फ्रिजका बाहिर शवका टुक्राहरू देख्यो र उसले फोरेन्सिक टोलीलाई बोलायो। तर फोरेन्सिक टोलीले पनि शव सङ्कलन गर्न नसकी मुर्दाघरका कर्मचारीहरूलाई बोलाएको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख रहेको छ। प्रहरीका अनुसार यो हत्या कसले र किन गरेको भन्ने विषय खुलेको छैन, तर प्रहरीले शंकास्पद व्यक्तिलाई भन्ने पछ्याइरहेको छ। समाचार अनुसार महालक्ष्मीको बिहे हेमन्त दाससँग भएको थियो, तर उनीहरू बीच झगडा भएकोले महालक्ष्मी विगत 9 महिनादेखि श्रीमानबाट अलगै बस्दै आएकी थिइन्। जुन कोठामा उनको हत्या भयो, त्यहाँ उनी विगत 5 महिनादेखि बस्दै आएको खुलेको छ। प्रहरीका अनुसार महालक्ष्मीका परिवार सन् 2019 सम्म नेपालमै बस्दै आएका थिए। सोही वर्ष हेमन्तसँग बिहे भएको थियो। दुवैजना कामको सिलसिलामा बेङ्गलुरु पुगेका थिए। हेमन्त र महालक्ष्मी दुवैले त्यहाँ छुट्टा छुट्टै स्थानमा काम गर्थे, तर हेमन्तले महालक्ष्मीमाथि परपुरुषसँग लागेको शङ्का गर्न थाले। त्यसपछि उनीहरूबीच झगडा पर्न थाल्यो। समाचारका अनुसार महालक्ष्मी भारतीय युवक अशरफसँग लसपसमा रहेको हेमन्तको आशंका थियो। महालक्ष्मीको हत्यापछि प्रहरीले हेमन्त र अशरफसँग पनि बयान लिएको छ, तर उनीहरूको बयानबाट हत्यामा उनीहरूको संलग्नताबारे कुनै क्लु नभेटिएको जनाएको छ। बरु महालक्ष्मीलाई एक अज्ञात व्यक्तिले हरेक दिन मोटरसाइकलमा कोठासम्म पुर्याउने गरेको खुलेको छ। प्रहरीले हत्याको सुई सोही अज्ञात व्यक्तितर्फ घुमेको संकेत गरेको छ, तर हालसम्म ती व्यक्ति को हुन् भन्ने पत्ता लगाउन सकेको छैन। यद्यपि कल डिटेल र फोन ट्र्याकिङ अनुसार हत्या भएको दिन सो व्यक्ति बेङ्गलुरुबाट पश्चिम बङ्गाल पुगेको पत्ता लागेको छ। प्रहरीले ती घटनामा थप अनुसन्धान भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएको छ।